안녕하십니까। नमस्कार, म विवेक भट्ट। ल फेरि आज नयाँ प्याटर्न साथ म क्वेसन लिएर उपस्थित भएको छु। हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला, फेसबुक पेज फलो गर्नुहोला। नयाँ प्याटर्न भनेको त्यस्तो खासै गाह्रो नयाँ नौलो केही पनि आएको होइन, भाषाजन्य कुरा हो, क्वेसनको तलमाथि फेरबदल गरेको मात्रै हो। हेरौँ क्वेसन कति मिलाउनुहुन्छ, आशा छ 20वटै मिलाउनुहुन्छ। थाम खुरिमल पोगो आलमाजन कसुल खुरुसिप्सी हो। 1 र देखि 3 नम्बरमा चित्र नै हो, तर एउटा चित्र चाहिँ फिनखाने आउँछ, दुईवटा चित्र आयो। थोङबाल इम्निदा भनेको छ ढडिया भनेको हो, यो माछा मार्न प्रयोग गरिन्छ, बाँसको चोयाबाट बनाइन्छ, यो बाँसबाट बनाइन्छ, तारहरूबाट बनाइन्छ। त्यसै गरी यहाँनिर चित्र हेरौँ हामी। यो चित्र टक्क सेचक गरिसकेपछि, सेचक भनेको धुनु, धोइसकेपछि जालीलाई टक्क राखेको छ, सुकाएर राखेको छ। थोङबाल ढडिया भएन, यो खुमल जाली भइहाल्यो। फुचा भनेको यो फुजा, यो फुजा भनेको डल्लो हो, यो चाहिँ सङ्केत गर्नुको लागि, जाली सङ्केत गर्नुको लागि प्रयोग गरिन्छ, यो पनि भएन। सुजो भनेको छ, अब सुजो भने त पानी ट्याङ्की भइहाल्यो, पोखरी हो। त्यसकारण आन्सर कति भयो? छङ्दाबुन इबन इम्निदा। नेक्स्टमा यो मान्छेले छागाम्गीले फुटाइरहेको छ। यतापट्टि हेरौँ अब, यो मेसिनलाई चाहिँ छागाम्गी भन्छ है, छागाम्गी भनेको छ। यो ढलान फुटाउने मेसिन हो। फोगागुल सल्सियागो इस्मिदा, फोगाग भनेको के हो त भन्दा विस्फोटक पदार्थ, विस्फोटक पदार्थ भनेको है यो चाहिँ पदार्थ। अनि त्यसै गरी फाउए खुमङ्गुल तुलखो इस्मिदा, फाउई भने चट्टान, चट्टान भनेर बुझौँ, फाउई भनेको ढुङ्गा, चट्टान भनेको है। अनि त्यसै गरी सक्थाङुल फुसुगो इस्मिदा, सक्थाङ भनेको कोइला, फुसुदो, फुसुदा भनेको हो त फुसुगो इस्मिदा भनेको छ फुटाउनु भइहाल्यो, यो चाहिँ फुटाउनु भयो। सक्थाङ भनेको कोइला, आन्सर यही भइहाल्यो है, कोइला फुटाइरहेको छ। र सक्थाङुल फ वल्लीको इस्मिदा भनेको छ कोइलालाई चाहिँ माथि कन्भेयर बेल्टमा राखिरहेको छ भने हो। फ वल्लिदा भनेको माथि चढाइरहेको छ भनेको यहाँ चढाइरहेको छैन। छङ्दाबुन साम्बन इम्निदा। ल चित्र दुईवटा देखि चारवटासम्म आउँछ है इक्जाममा, चारवटा तिनवटा, कहिलेकाहीँ अब यस्तो चित्रहरू आउँछ। त्यसपछि हेरौँ 3 नम्बर, यो चाहिँ के हो त फिनखाने भइहाल्यो। फिनखाने ठाउँ, अब फिनखाने चित्र हेरेर फिनखाने छान्ने हो। यसमा चाहिँ रिसिल भनेको छ, रिसिल। अब यहाँनिर चित्र दियो, यो चित्र के हो त भन्दा यो भनेको फुवक हो, हामीलाई थाहा छ यो फुवक। त्यसै गरी यो भनेको छुबाङ हो, छुबाङ है। अनि यसलाई के पनि भनिन्छ त एउरिसिल, एउरिसिल हो यो भनेको। यो भनेको छोरीसिल हो, छोरीसिल हो। अब हामीलाई के दिएको छ त रिसिल दिएको छ। यहाँनिर हेरौँ कि छोरीसिल हुनु पर्यो कि चाहिँ एउरिसिल हुनु पर्यो। अब हेरौँ सेसिल, सेरिसिल भयो त भएन, स्याउसिल होइन, अनि छोरीसिल भनेको आन्सर यो भइहाल्यो। अनि यो ओरिजिनल छ हो त होइन, डुप्लिकेट छ है। स्पेलिङ चाहिँ ध्यान दिनु होला, छोरीसिल त हो, ओरिजिनल होइन, के हो डुप्लिकेट हो। त्यही भएर स्पेलिङ याद गर्ने। छङ्दाबुन साम्बनिम्निदा। नयाँ भनेको यही हो, एउटा क्वेसन फिनखाने सहित चित्र राखिदिएको, चित्रकै क्वेसन हो, त्यस्तो गाह्रो छैन। तर किताबमा भएका अहुइल अहुई भनेर जुन प्रत्येक च्याप्टरमा दुईवटा छ, त्यो मिनिङहरू चाहिँ तपाईँलाई एकदम कण्ठ हुनु पर्यो, त्यो कुरा चाहिँ ध्यान दिने, गाह्रो केही पनि छैन। नेक्स्ट वान 4 नम्बरमा हेरौँ। त्यसो थाउजुङ मिचुलछिन पुमुनी मान्नन मुन्जाङुल खुरुसिप्सी हो। तलको अन्डरलाइन गरेको भागको वाक्य छान्नुहोस् भनेको छ, जुन सही छ मिचुलछिन त्यसलाई चाहिँ छान्नुपर्ने हुन्छ। ल हेरौँ यहाँनिर मादुसिनुन हाङसाङ उम्यान्स उम्यान्स यागिरुल हेयो। अब यहाँनिर हेरौँ यसको भव के हो त उत्ता हो। भव के हो त साथी हो उत्ता, उत्ताको व्यष्टि उत भयो। अब लगाउँदाखेरि म्यान्स उम्यान्स भन्ने ग्रामर लागेको छ है, म्यान्स उम्यान्स। अब तपाईहरुले ध्यान दिने यो म्यान्स उम्यान्स। अब उत्ता भन्ने स फुलक्युजिक हो कि होइन त्यो कुरा पनि ध्यान दिनु पर्यो। हामीले स फुलक्युजिक भनेर पढेका छौँ, भवेल साउन्डबाट सुरु भएका, जस्तै आ अ उबाट सुरु भएका ग्रामरहरूमा, आ अ र उबाट सुरु भएका ग्रामरहरूमा के हुन्छ त स हट्छ भनेर पनि पढेका छौँ। अब यसको ध्यान दिने, उत्ताको हट्छ कि हट्दैन भन्ने तपाईहरुलाई थाहा हुनु पर्यो। हट्यो भने उम्यान्छ हुने हो है, हटेन भने उसुम्यान्छ हुने हो है, उसुम्यान्छ हुने हो। यहाँनिर अब के दिएको छ त भन्दा उत्म्यान्छ भनेको छ, त्यही भएर यो उस्तै पनि मिलेन। उम्यान्छ हुँदैन, उसुम्यान्छ हुन्छ, किनभने उत्तामा हट्दैन। स नहट्ने क्रियाहरू पनि छन्। स नहट्ने भनेको उत्ता, सित्ता पखाल्ने काम, सोत्ता है, त्यसै गरी माथि उछिट्टिने कामहरू, त्यस्तो फत्ता फित्तामा के हुन्छ त स हट्दैन। त्यो कुरा पनि पढ्नु होला, चिन्थोङ्जेमा पनि छ, बारम्बार धेरै पटक पढाएको छु, तपाईँहरूले याद गर्ने। ल भनेपछि यो मिलेन। उयमानिका छाग भेम्यान्छ, छाग भेम्यान्छ। अब म्यान्छ म्यान्छ ग्रामर प्रयोग गरिएको छ। छाग भेम्यान्छ नभएर के हुनु पर्थ्यो? छाग हा म्यान्छ हुनु पर्थ्यो। हा म्यान्छ, हे हुँदैन, हा म्यान्छ हुनु पर्थ्यो, हे म्यान्छ भयो, त्यही भएर पनि मिलेन। र थोम्यानुल फा म्यान्छ, फा म्यान्छ, यहाँनिर है हुनुपर्ने के थियो? फो म्यान्छ हुनु पर्थ्यो, फा म्यान्छ नभएर फो म्यान्छ हुनु पर्थ्यो, यो पनि मिलेन। आन्सर हेरौँ। आन्जन खिउचिकुल छिखी म्यान्छ छाग भाषे हो छङदाबुन साबनिन्बा। छिखिदामा म्यान्छो म्यान्छ लगाउँदाखेरि छिखी म्यान्छ भयो, आन्सर भइहाल्यो। यसरी चाहिँ ध्यान दिने छङदाबुन साबन इम्निदा। ल यही हो नयाँ प्याटर्न भनेको, केही छैन, प्याटर्नले केही हुँदैन, ध्यान दिनु होला। पढाइ चाहिँ आफ्नो दह्रो बनाउनुहोस्, मैले बारम्बार भनिरहेको हुन्छु, क्वेसन जुनसुकै पनि आउन सक्छ, हामीलाई यो खालको क्वेसन आउँछ है भनेको छ, त्यस्तै प्रकारको आउने हो। भाषा चाहिँ भाषाजन्य विषयमा त्यो प्याटर्नले त्यसै खासै फरक पार्दैन, बुझ्नुपर्ने हो तपाईँहरूले। 5 नम्बर क्वेसनमा जाउँ अब। सुङछागोने तारुम्यान भनेको छ। सुङछागोन भनेको छ ट्रेन टिकट, तारुम्यान अनुसार पक्ष भने अनुसार पक्ष भने भनेको थानुन खोसो खोद बनाउनुन् भनेको छ। चढ्ने ठाउँ नम्बर चाहिँ अधिएस भागिने हानायो कहाँबाट पुष्टि गर्न सकिन्छ भनेर सोधेको छ। अब यहाँनिर पढ्नु पर्यो। एल्छा सुङछागान भनेको छ ट्रेनको टिकट भइहाल्यो। सुङछा एल्छा यो चाहिँ 2025 7 महिना 8 गते भयो, सौलबाट पुसान जाने पुरानै भइहाल्यो। एल्छा छङ्बो भनेको छ केटिएक्स हो। अनि ह्वाचा बनाउ 5 नम्बरको डिब्बामा चढ्ने, छा 7 नम्बरको, ए भनेको सिट हो, यो ए भनेको सिट हो है, यो भनेको डिब्बा हो, ट्रेनको डिब्बा भनेको है डिब्बा, यसरी याद गर्नु होला। र थानुन खोसे बनाउनु भनेको अब हामीलाई सोधेको छ चढ्ने ठाउँको नम्बर कहाँबाट चेक गर्न सकिन्छ भनेको छ। थानुन खोस बनाउनु एगेस वागिन हाँसिगी फारामिदा, एक भनेको स्टेसन, स्टेसनबाट के गर्न सकिन्छ त यो तपाईहरुले पुष्टि गर्न सकिन्छ भनेको छ है। अनि सुङछा योगम भनेको भाडा चाहिँ अब 59,800 भइहाल्यो। हामीलाई सोधेको थानुन खोज भनेपछि बुसानेस, बुसानबाट पनि थाहा पाउने होइन, सौलसे होइन, एल्छा एस पनि होइन, एगेस स्टेसनबाट है। छङदाबुन साबन इम्निदा भनेकै। अब सौल एगेस भनेपछि हुन्थ्यो, यहाँनिर तपाईँ झुक्किनु होला है, फेरि यहाँ ध्यान दिने, यहाँ ध्यान दिने। अब यहाँनिर हेर्ने, जस्तै यहाँनिर तपाईँ झुक्किनु होला, सौल एस किन भएन भन्ने आउला फेरि अहिले सौल एस होइन नि त, सौल एगेस भनेपछि मिल्थ्यो। ल तपाईँहरूले सौल एक एक एस भनेपछि मिल्ने हो है, सौल एस मिल्दैन नि, सौलमा गएर त कहाँ चढ्ने नम्बर थाहा पाउने हो त, सौल एकमा गएर चाहिँ थाहा पाउने हो। त्यसकारण एक एस चाहिँ बेस्ट आन्सर हुन्छ है, ध्यान दिनु होला। ल अब फिनखानी बनाउनुहोस्, नयाँ फिनखानीहरू छ, एकदमै न्यू प्याटर्नको क्वेसन हो। तपाईँहरूलाई ग्रामर पनि ठिक्कको छ, इक्जाममा आउने खालका क्वेसनहरू छ र आएका क्वेसनहरू पनि छन्, ध्यान दिएर पढ्नुहोस्, मिलाउनुहोस्। फिनखाने थुरखाल खाजाङ आलमाजन गसुल खरो सिप्सेमा हेरौँ। उरिगा सालको हिन्नन जीवन भनेको हामीले बसिरहेको घर चाहिँ डट होइसा मम्निदा भनेको कम्पनीबाट टाढा छ। थारुन चिबुरो भनेको छ अर्को घरतिर इसा आगो सिप्सुम्निदा के गरेर त बसाइ सर्न चाहन्छु। अब यहाँनिर हेर्नुहोस्, नल्गो होइसा मम्निदा फराकिलो र कम्पनीबाट टाढा छ, छोबास साँगुरो भएर कम्पनीबाट टाढा छ, छोपगो भनेको साँगुरो र कम्पनीबाट टाढा छ, नलबस भनेको फराकिलो र फराकिलो भएर कम्पनीबाट टाढा छ। पहिलो कुरा ध्यान दिनु होला, यो त कारण असर छ भने आसर छ, दुईवटा काम जोडेको छ, दुईवटा विशेषता जोडेको छ भने गो हुन्छ। अब यहाँनिर ध्यान दिने, छिबुन भनेको छ घर चाहिँ होइसाएस मम्निदा भनेको छ कम्पनीबाट टाढा छ भनेको छ।
कि फराकिलो हुनु पर्यो। मल्दा भने विशेषण आयो, तल पनि के छ त? विशेषण छ। दुईवटा विशेषण जोड्दा के हुने भयो? गो हुने भयो। कारण असर भएको भए आश्चर्य हुन्थ्यो, त्यही भएर यो आश्चर्य भएन। क्वेसन चाहिँ के को भयो त? गोको भयो। अब फराकिलो भएर फराकिलो र कम्पनीबाट टाढा भन्ने हुँदैन। फराकिलो हुनु भने पोजिटिभ कुरा हो। यहाँ चाहिँ के हुनु पर्यो त? छोपगो, साँगुरो र के छ त? कम्पनीबाट टाढा छ। त्यसै कारणले मान्छे के गर्दैछ त? बसाइ सर्न चाहन्छ। यो कुरा चाहिँ ध्यान दिनु। नल्दा भएन, के भयो त? छोप्ता भयो। ए प्लस ए, केही आइडिया लागेन भने यहाँ हेर्नु होला। मल्दा भने टाढा हुनु ए हो, अनि छोप्ता पनि के हो त? ए हो। A plus A, A plus A र भी प्लस भी भनेपछि गो भन्ने कुरा याद गर्ने। 7 नम्बर हेरौँ। 7 नम्बर धेरै पटक इक्जाममा आएको, प्याटर्नमा पनि दिएको क्वेसन हो। सुजी आनुन मुलगनुन भनेको छ प्रयोग नगरेका सामानहरू चाहिँ डट डट उलरुल थोङ्गेछ सागो फाल्सु सुविधा डट डट ठाउँमा चाहिँ किन्न र बेच्न सकिन्छ भनेको चाहिँ। अब यहाँनिर ध्यान दिने। हारिन हिंसा, हारिन हिंसा भनेको डिस्काउन्ट गर्ने उत्सव हो। यो हारिन हिंसामा के हुँदैन त भन्दा तपाईँले सामान बेच्न सक्नुहुन्न, किन्ने मात्रै हो, यसमा सादा मात्रै हुन्छ है। थेयाङ माथु, थेयाङ माथमा पनि हामीले सामान किन्ने मात्रै हो, बेच्न मिल्दैन है। त्यसपछि हेरौँ चुङ्गो खरे, चुङ्गो खरेमा नयाँ सामान किन्न पनि सकिन्छ, बेच्न पनि सकिन्छ, सादा र फाल्दा हुन्छ यहाँ चाहिँ है। अनि त्यसै गरी छुमान थुक्का भनेको छ सप्तान्त विशेषमा सामान किन्ने हो, बेच्ने होइन, हामीले बेच्न मिल्दैन, त्यसकारण यो पनि किन्ने मात्रै भयो। अब हामीलाई किन्ने र बेच्ने भनेपछि आन्सर के भइहाल्यो? चुङ्गो खरे। त्यो चाहिँ ध्यान दिनु होला। यो इक्जाममा धेरै पटक आएको छ है, फाइनल इक्जाममा पनि यो क्वेसन चाहिँ। 8 नम्बर हेरौँ। हिउगा जरेनुन भनेको छ बिदाको बेलामा चाहिँ एहेङ हानुन साराम दुरी मानासमा भ्रमण गर्ने मान्छेहरू धेरै भएर फाङ्गुल कोठा चाहिँ अर्याप सुम्निदा गाह्रो हुन्छ। खुरेस त्यसैले फाङ्गुल कोठा चाहिँ सुक्सोरुल मिरी भनेको छ। फाङ भनेको कोठा, सुक्सो वासस्थान भनेको है, वासस्थान। मिरी या खागो पहिल्यै बुकिङ गरेर छुलफाल हानुन गसी चसुम्निदा पहिल्यै बुकिङ गरेर प्रस्थान गर्ने कुरा के हुन्छ त? राम्रो हुन्छ भनेपछि अब ध्यान दिनु होला। यहाँनिर लाग्यो मिरी, मिरीले के गर्छ त? भविष्यको तयारी गर्दा प्रयोग गरिन्छ। मिरीले सल्लाह सुझाव दिन प्रयोग गरिन्छ। अब यहाँनिर के दिएको त? पहिल्यै बुकिङ गरेर प्रस्थान गर्ने कुरा राम्रो हुन्छ भनेको सल्लाह सुझाव दिन खोजेको हो, त्यही भएर के आयो त? मिरी आयो। र अब हामीले छान्नु पर्यो। अब यो कोठा चाहिँ डट डट अरेफ सुन्निदा भनेको छ नि त। फोगी हेर्न गाह्रो हुन्छ भन्ने भएन, खुआगी खोज्न आन्सर भइहाल्यो, ताक्की पुस्न गाह्रो र नानुगी विभाजन गर्न गाह्रो भन्ने मिलेन। छङ्दाबुन इबन हिम्निदा। फाइनल इक्जाममा यस्तै क्वेसनहरू आउँछ साथी हो, अलिकति झुक्क्याएको मात्रै हुन्छ, ध्यान दिनु होला। अब त्यसपछि हेरौँ क्वेसन नम्बर 9 मा हेरौँ। थेजिगा मगिरोल खिदारीको सुन्दा बङ्गुरले दाना पर्खिरहेको छ। अस भनेको सुरुमा पहिला भनेको है। डट रुल छुदोरो खासे हो दिने गरी गर्नुहोस्। भिएसटी प्लस द्रो खादा अरूलाई कुनै पनि कामको लागि आदेश दिँदा प्रयोग गरिन्छ। तपाईले कुनै पनि कामको अर्डर गर्नुभयो भने त्यहाँनिर के लगाउने? द्रो खादा है। दोरो खादा भनेको दिने गरी गर्नुहोस् भनेको आदेश दिँदा प्रयोग गरिन्छ। र यसले यो द्रो खादाले कहिलेकाहीँ के जनाउँछ भने आफूले कुनै पनि काम गर्ने जो आदेश दिने मान्छे नभएकाले आफूले नै काम गर्नुपर्छ भने पनि द्रो खादाको प्रयोग गरिन्छ। त्यतिखेर चाहिँ गेस सुन्दा याद गर्नु होला। जस्तै आमुदो अप्सुनिका, आमुदो अप्सुनिका छेगा। अब यही क्वेसनमा हेर्नु है, थेजी एगे भनेको चाहिँ थेजी थेजी एगे अनि मक्की भनेको के हो त? दाना। मक्की रेल छुदोरो छुदोरो मक्की रेल छुदोरो यहाँ छ है, यहाँ त्यसको टप यहाँ छ छुदोरो हागेसयो भन्यो भने मान्छे नभएको बेला आफूमा पनि दोरो खादाको प्रयोग गरिन्छ। वाक्यको अन्तमा गेस सुन्दा आउने हो, एकदमै सजिलो। यो पोइन्ट चाहिँ याद गर्नु होला है। के भने हो त यो? कोही पनि नभएकाले छेगा मैले थोइजी एगे, थोइजी एगे भने है, त्यो 저희에게 क्वेसन नम्बर 10 मा पुग्यौँ। अब हेर्नु है, थाम खुरुलिलको नेङ्वा खात्तन खसुल मौसिमनिका तलको विषय पढेर मिल्ने कुरा छान्नुहोस्। नेङ्वा खात्तन क्वेसन आयो। फेरान्दा नुन बरन्डा चाहिँ छिबानेस घरभित्र फाकात भनेको उरो भनेको छ, फाकात भनेको है छोगुम थुय नावन खोङ्गानुरो भनेको छ बाहिर अलिकति, फाकात भनेको बाहिर भनेको है, बाहिर बाहिरपट्टि अलिकति, थुय नावन भनेको देखिने, खोङ्गाङुरो भनेको आउने ठाउँको रूपमा फोथोङ छाङमुन एफए सुविधा प्राय चाहिँ झ्यालको अगाडि हुन्छ। यो भन्नु खोजेको के भने फाका जस्तै यो भवन भयो नि, यो भवन गर्दाखेरि अनि यहाँनिर चाहिँ के हुन्छ त अलिकति हुन्छ, यहाँ झ्याल हुन्छ क्या, अपार्टमेन्टहरूमा हुन्छ। यो झ्यालबाट के हुन्छ बाहिर यो चाहिँ यो के अरे बरन्डा हुन्छ, यसमा चाहिँ लुगा सुकाउने यता काम गर्छ, त्यसलाई चाहिँ भनेको है। ल छाङमुन एफए इस्सुमिदा यी खोसुन यो ठाउँमा चाहिँ पाल्लेरुल नलगना कपडा सुकाउने अथवा वाबुन गमलाहरू थुनुन्दे राख्ने बेलामा छाजु सायङ हाम्निदा प्राय प्रयोग गरिन्छ। खसिरुल छिप आनेस खाजान नलबन भनेको खसिल बैठक कोठा घरभित्रको सबैभन्दा नलबन फराकिलो खोङ्गानजुङ भनेको ठाउँमध्ये हानारो एउटा खाजगी हामके मैया भनेको परिवारहरूसँगै मैया जम्मा भएर यागिरुल हागना कुराकानी गर्ने अथवा टेलिभिजन फोनुन छाङ्सो टेलिभिजन हेर्ने ठाउँ हो। टेलिभिजन फोनुन छाङ्सो भनेको त टेलिभिजन हेर्ने ठाउँ हो। ल हेरौँ, अब हामीलाई मिल्ने कुरा चाहियो। खसिरुन छाङमुन एफएको भावनुल नसुनिदा खसिल चाहिँ झ्याल अगाडि हुन्छ र गमलाहरू राखिन्छन् भनेको छ, हो त होइन, खसिलमा होइन बरन्डामा चाहिँ हो, फेरन्दामा हो, त्यो चाहिँ ध्यान दिने। फेरन्दानुन खाजगी थिबिरुल फोनुन खोसिम्निदा फेरन्दा चाहिँ परिवारले टिभी हेर्ने ठाउँ हो, हो त होइन, फेरन्दामा चाहिँ कपडा सुकाउने ठाउँ हो। खसिरुन वन्जा सुनुन छागुन खोङ्गाङिम्निदा खसिल चाहिँ एक्लै प्रयोग गर्ने सानो ठाउँ हो, होइन, बरन्डा चाहिँ एक्लै प्रयोग गर्ने सानो ठाउँ हो, मिलेन। र फेरन्दा नुन पाल्लेना वाबुनुल नोनुन खोसिम्निदा बरन्डा चाहिँ कपडा र गमला राख्ने ठाउँ हो। यसरी चाहिँ याद गर्नु होला। छङदाबुन साबुनिम्निदा। ल ग्राफ मिलाउनुहोस्। थाउम खिरोफे थियान सलमेङ र मान्नुन के अरे आलमाजुन खसुल खोरोसिप्सियो मिल्ने कुरा छान्नुहोस् भनेको चाहिँ। ल यहाँनिर हेर्नुहोस्, हाङ्गुक कोरियाको ख्वाइल स्विप हेङह्वाङ भनेको छ, कोरियाको फलफुल आयात गर्ने हेङह्वाङ अवस्था भनेकै। अब हेरौँ यहाँनिर दिएको छ, यता जहिले पनि क्लकवाइज हेर्नु होला डायग्राम पाइचार्टहरू। फनाना दिएको छ 40% छ, तालगी दिएको छ 22%, सागवा 20%, फोदो दिएको छ 18%। अब हामीलाई आलमाजुन खसुल भनेको मिल्ने कुरा छान्नुहोस् भनेको छ है। ल मजाले हेर्नुहोस्। अब ग्राफ चाहिँ धेरैवटा आउँथ्यो, दुई तिनवटा आउँथ्यो, एउटा त कन्फर्म नै आउँछ जस्तो छ, तपाईँहरूलाई ध्यान दिनु होला। तयारी त हाम्रो आफ्नो तरिकाले गर्नु पर्यो। जस्तै अब यहाँनिर हेरौँ, ल हाङ्गुगुन कोरियामा चाहिँ फनाना खाजान मानि सुचुल हाम्निदा भनेको कोरियामा केरा चाहिँ सबैभन्दा धेरै निर्यात गरिन्छ। अब यहाँ हाम्रो सिपको पढिरहेछौँ, सुचुल होइन, ध्यान दिनु होला है। अब ध्यान दिने, तालगी स्विप र्याङ्गी फोदो फोदा मान्सुनिदा भनेको यो स्विप भएको भए मिल्थ्यो, मिलेन। 2 नम्बरमा हेरौँ, तालगी स्विप र्याङ्गी भनेको छ तालगी स्ट्रबेरीको आयातको मात्रा फोदो फोदा मान्सुनिदा अङ्गुरभन्दा धेरै छ। अब हेर्नु है, फोदो 18%, तालगी 22%। तालगी भनेको छ यसले स्विप र्याङ्गो भनेको तालगीको स्विप भनेको आयातको मात्रा फोदो फोदा मान्सुनिदा, फोदो भनेको अङ्गुरभन्दा धेरै छ भनेको छ। अब अङ्गुरको 18% छ अनि तालगी स्ट्रबेरीको 12% छ, त्यही भएर आन्सर के भइहाल्यो 2 नम्बर। अझै हेरौँ है, सागावै स्विप रेउल भनेको छ, सागा भनेको स्याउको, स्विप रेउल भनेको छ, स्विप भनेको आयातको रिउरी, आयातको दर खाजाङ नासुनिदा सबैभन्दा कम छ भनेको सबैभन्दा कम चाहिँ अङ्गुरको छ, त्यही भएर यो मिलेन। र सागावा तालगी स्विप फ्युरी भनेको छ, स्याउ र तालगीको आयातको दर खास सुनिदा उस्तै छ भनेको छ, सागवा र तालगी, सागवा 20 तालगी 22 उस्तै छैन, नजिक नजिक छ भने भए मिल्थ्यो। छङदाबुन इबनिम्निदा। ल पाइचार्टहरू त्यस्तो खासै गाह्रो आउँदैन, यस्तै यस्तै आउने हो, तयारी गर्न चाहिँ नछोड्नुहोस्। थाम थाना खानगे इन्धन कसुल मसिमनिका भनेको छ तलको शब्दको ख्वानगे इन्नन सम्बन्ध भएको कुरा मोसिमनिका के हो भनेको छ। ल नै छुक्कु भनेको फुटबल, छिदा हिर्काउनु, यो चाहिँ हातले हिर्काउनु, हातले हिर्काउनुलाई के भन्छ? छिदा। थादा भने त चढ्नु भइहाल्यो, चढ्नु, थादा भनेको चढ्नु। छादा, छादा भनेको लात्ताले हिर्काउनु, खुट्टाले हिर्काउनु, खुट्टाले हिर्काउनु है। त्यसै गरी सिन्ता, सिन्ता भनेको लगाउनु, अब यो जुत्ता चप्पल लगाउनु भनेको है। हामीलाई दिएको छ छुक्कु, फुटबल दिएको छ है। अब फुटबल हादा, छुक्कुरुल हादा भयो भने पहिलो आन्सर हादा हुन्छ, हादा छैन भने आन्सर के भयो? छादा भइहाल्यो। छङ्दाबुन साम्बन इम्निदा, छिदा होइन फेरि हिर्काउनु भने छिदामा लगाउला, ध्यान दिने। नेक्स्ट वान खन्गे इन्नुनमै छ, हामी अर्कोमा हेरौँ त। एमसे खादा, ल हेर्नुहोस् एमसे खादा किताबभन्दा बाहेकको छैन, इक्जाममा आउने क्वेसनहरू मात्रै गर्छौँ हामी। इक्जाममा आएको, इक्जाममा आउने र किताबलाई फोकस गर्छौँ। किताब फोकस गर्नुहोस्, किताब राम्रोसँग पढ्नुहोस्, पास तपाईँहरूकै हातमा छ। ल एमसे खादामा हेरौँ। एमसे खादा भनेको कलर गर्नु। ओन्दाङुल हायत गे मान्दुल्दा भनेको हायत गे भनेको सेतो बनाउनु, सेतो बनाउने भने त के हो त? फेफे खादा, फेफे खादा के रे, फेफे खादा नै हो, फेफे आधा के, फेफे आधा भन्छ है। यो भनेको सेतो बनाउनु भनेको है, एमसेक होइन। ओन्दाङुल केक थागे सित्ता, सित्ता भनेको छ, सित्ता भनेको सेछक आधा, सेछक आधा भइहाल्यो, सेछक भयो। थालसुगा किन्नान ओन्दाङुल माल्लिदा भनेको, थालसुगा भनेको यो चाहिँ धोएको निचोरेको, निचोरेको, निचोरेर पानी सकिएको, के रे ओङदाङ कपडालाई चाहिँ सुकाउनु भनेको त यो त मारुदा भइहाल्यो, मारुदा माल्लिदा भयो है। र ओन्दाङ सेक्कारुल फाक्कुता भनेको छ कपडाको कलर परिवर्तन गर्नु भनेको के हो त? एमसेकादा छङ्दाबुन साबन इम्लिदा। थाम खुरुलीको मोसे त्यान खरिन्जी खुरुसिप्स्यो के को बारेमा हरफ हो छान्नुहोस् भनेको चाहिँ। थोरा खासिन मुने भनेको छ, दिवंगत भएको मान्छेको थिए बारेमा मुग्न्यम, मुग्न्यम, मुग्न्यम भनेको मौन धारण, मुग्न्यम भनेको के हो त? मौन धारण। ल ने आगना गर्ने अथवा छरुल हागो, छरुल भनेको ढोक गरेर थुरा खासिन मुने भनेको दिवंगत भएको व्यक्तिको खाजोक दुरेके, खाजोक दुरेके भनेको परिवारलाई भनेको स्पेस होइन यहाँनिर। इन्सा भनेको अभिवादन, इन्सारुल हाम्निदा इन्सा गरिन्छ। इरन छाङसोए खाल्ते नुन यस्तो ठाउँमा जाने बेलामा चाहिँ कोक अनिवार्य। खमुनसेक भनेको, खमुनसेक भनेको आमसेक गाडा भनेको है, गाडा खमुनसेक कालो कलरको ओसुल हिब्बो खाया हाम्निदा कपडा लगाएर जानु पर्छ। अब यहाँनिर खमुनसेक नभएर कहिलेकाहीँ अदुनसेक भन्ने पनि हुन्छ है, अदुप्ता, अदुवनसेक, अदुनसेक भनेर पनि आउला। यो भनेको अँध्यारो, एकदमै निराश अँध्यारो कलरको भनेको क्या, नराम्रो कलरको भन्ने हुन्छ है। यहाँनिर यो पनि आउन सक्छ, ध्यान दिनु होला। इब्गो खाया हामीले लगाएर जानुपर्छ। भनेपछि खेरुन सिक्जाङ, अब विवाह भोजमा कालो कपडा लगाएर जाने होइन। छारे सिक्जाङ, यो छारे भनेको त श्राद्ध गर्ने ठाउँमा हो, त्यहाँ लगाउने होइन। छाङ्ने सिक्जाङ अस्ति के अरे अन्त्येष्टि समारोहमा, 3 नम्बर आन्सर भइहाल्यो। र छिन्चको छिप अब नातेदारको घरमा कालो लुगा लगाएर जाने होइन। त्यही भएर ध्यान दिनु, फाइनल इक्जाममा पनि दुईवटा त मिल्दै नमिल्ने, एउटा यो मिल्दै मिल्दैन, एउटा यो मिल्दैन। छारे र छाङ्नेमा ध्यान दिने। स्पेलिङ जान्नु भएको छैन, ध्यान दिनु भएन भने तपाईँ अब छाङ्नेसम्म पुग्नुहुन्न, छारेमै यसो आन्सर लगाएर हिँडिदिनुहुन्छ। छाङ्ने सिक्जाङ भने के हो? अन्त्येष्टि समारोह। छारे सिक्जाङ भने के हो त? यो त श्राद्ध गर्ने ठाउँ हो। त्यसकारण श्राद्ध गर्ने बेला होइन कि अन्त्येष्टि गर्ने बेलामा कालो लुगा लगाएर जानुपर्छ। यो कुरा चाहिँ याद गर्नुहोला। छङ्दाबुन साम्बनिमिदा। क्वेसन नम्बर 15 मा हेरौँ। थाउम सल्मेङे आलमाजन अहुइरिल खरसिप्स्यो मिल्ने अहुइ छान्नुहोस् भनेको छ। यहाँ पनि ध्यान दिने। छिजिन भनेको छ भूकम्प, भूकम्प। वाजे भनेका आगलागी, आगलागी, भूकम्प आगलागी। खातुन जस्ता खापचाक सुरहुन भनेको अचानक, अचानक भनेको नसोचेको बेला। सागोगा हिरन हाल्ते भनेको दुर्घटना उत्पन्न हुने बेलामा। थेबुरुल हालसुई दुरोग भनेको भाग्न सक्ने गरी, भाग्न सक्ने गरी, गरी। माल्यन्थन भनेको तयार गरिएको छिरिपगु इम्निदा भनेको छ प्रवेशद्वार हो। भनेपछि फिसाङ्गु आन्सर भइहाल्यो।
इब्गु भने त भित्र जाने भनेको, सुहागी भने बारुण यन्त्र भइहाल्यो, छुल्गो भनेको बाहिर निस्किने भनेको है। यो चाहिँ ध्यान दिनु होला। अनि के हो त यो फिसाङ्गु, यो धेरै पटक इक्जाममा धेरै पटक आएको। अब यो 16 देखि 18 हेरौँ। फिनखानी तुर खालखा जङ्गाल माजुनको सुल खुरोसिप्सियोमा। ल 16 नम्बरमा हेरौँ अब। छिबेस एउरी रुल हेर्नेन्दे घरमै खाना पकाए तापनि सरी पकाएकाले सनुल थिय सुम्निदा औँला के भयो त पोलियो। कुरेसा त्यसैले एनगरुल डट डट फेन्दुरुल फुच्चे सुम्निदा, एन्दुरुल डट डट फेन्दु फुच्चे सुम्निदा, फेन्दु भनेको ब्यान्डेज, ब्यान्डेज चाहिँ टाँसे। अब एनगुरुल फारुदा मिनिङ याद गर्ने, फाल्लादो दले तापनि लगाए तापनि, अब दो आयो भने पछाडि नेगेटिभ हुनु पर्यो, पछाडि के हुनु पर्यो नेगेटिभ। अब यो फाल्ला दो आयो भने एनगोरुल फाल्ला दो नाची आनायो, नाची आना यो भने अथवा आनासयो भने भए के हुन्थ्यो यहाँनिर फाल्ला दो हुन्थ्यो, पछाडि नेगेटिभ हुनु पर्यो दो लाग्नुको लागि। अनि खाम्दा भनेको बेर्ने, बेर्ने त फुङदेरुल खाम्दा हुन्छ, एनगोरुल खाम्दा भएन, यो मिल्दै मिल्दैन। अब के हुने भयो त फारुगो हुने भयो क्या, दलेर फेन्दुरुल फुचेसयो भनेको दुईवटा काम गरेको छ, त्यही भएर के भयो गो, खाम्दा भएन। यसरी आउँछ है, दो पनि आउँछ गो पनि, ध्यान दिनु होला। क्वेसन नम्बर 17 मा जाउँ है। अब सुमी सिनोन भनेको छ, सुमीजी चाहिँ अझै थुक्कवन भनेको छ, हिजो थुक्कवन भनेको बाक्लो भने है, थुक्कप्ता भनेको बाक्लो, यहाँनिर ध्यान दिने, थुक्कप्ता भने बाक्लो भनेको हो, तुकप्ता भनेको छ नि तुगप्ता, तुगप्ता भनेको तातो भनेको है, यो चाहिँ तातो, यो चाहिँ बाक्लो। ल अब याद गर्ने, अझै थुकवन खागो ए होमल खिप्गे भनेको छ, होम भनेको खोपिल्टो, खिप्गे भनेको गहिरो हुने गरी, खिप्ता भनेको गहिरो हुनु। अब यहाँनिर तपाईँहरूले याद गर्ने, खिप्ता गहिरो हुनु हो, गहिरो हुनु, एकदम गहिरो हुनु गरी भनेको हो, हुने सरी हुनु ल नै। अनि याल्दा भनेको के हो त, याल्दा, याल्दा भनेको पातलो हुने, पातलो हुने। ल खिप्गे डट डट मेयो सयो खोपिल्टो पुर्यो भन्ने किन भएन त भन्दा खिप्ता भएको कारणले पुर्ने भएन। अब खिप्ता नभएर यो मोटो त्यो बाक्लो काठमा भएको खोपिल्टोलाई चाहिँ पुर्यो भन्न पनि मिल्ने हो, खिप्ता गहिरो पुर्यो भन्ने भएन। तुरसयो, तुल्दा भनेको प्वाल पार्नु, यो भनेको खुमङ्गुल तुल्था है अथवा खुमङ्गुल नेदा हुन्छ, तर यहाँ होमुल भनेको छ, त्यही भएर यो पनि मिलेन। मान्दुरस गयो बनायो भन्ने मिल्दैन, र फासयो भनेको प्वाल खोपिल्टो पार्यो, होमुल फादा, दुईटा वर्ड याद गर्ने, होमुल फादा, एउटा होमुल के हुन्छ फादा हुन्छ है, अनि खुमङ्गुल के हुन्छ त तुल्था हुन्छ। यसरी छङ्दाबोन साबन इम्निदा। क्वेसन नम्बर 18 पनि हेरौँ अब। खोगिना आइसक्रिम वा मासुहरू, आइसक्रिमहरू, सेक्सन के अरे सेङ्सन माछाहरू क्या, खाप्तुन जस्ता उम्सिकुल खानेकुरा चाहिँ डटडटे फोकवान हानुन गसी चोसुमिदा डटडटमा भण्डारण गर्ने कुरा राम्रो हुन्छ। अब नेङजाङ छाङ्गो, नेङजाङ आयो भने तपाईँहरूले ध्यान दिनुपर्ने के त, नेङजाङमा चाहिँ के हुने हो त, नेङजाङमा चाहिँ ख्वाइल, ख्वाइल, याछे, याछे यो चाहिँ नेङजाङमा हुने हो। अनि नेङदोङमा के भइहाल्यो, अनि यो खोगिना आइसक्रिम भयो। अब मूल्य छाङ्गो भने त सुक्खा गोदाम हो, नबिग्रिने सामानहरू सबै है। अनि त्यसै गरी नेङदोङ भनेको डी फ्रिज, डी फ्रिजमा आइसक्रिमहरू, मासुहरू, माछाहरू राखिन्छ। खन्थेनियमा भनेको त सामानहरू प्याक गरेर राख्ने हो, एक ठाउँबाट अर्को ठाउँ सार्दाखेरि कन्टेनरमा के गरिन्छ, भण्डारण गरिन्छ। छङ्दाबुन साम्बन इम्निदा, यी कुराहरू तथ्यगत कुराहरू धेरै आउँछन्, तथ्यगत कुराहरू पनि थाहा पाइराख्ने गर्नु पर्यो। ल क्वेसन नम्बर 19 र 20 मा हेरौँ। थाउम नेउवा खानगे इन्नुन खरिमल खोरे सिप्सियो सम्बन्ध भएको चित्र छान्नुहोस् भनेको छ। ओल्ला खाजी मासिप्सियो छङ्दाबुन, यहाँनिर हेरौँ ओल्ला खाजी मासिप्सियो भनेको छ, नौक लिनुहोस्, 2 नम्बर आन्सर भयो। 1 नम्बरमा मुरुल मासिप्सियो भनेको मासिजी मासिप्सियो भनेको पानी नपिउने कुरा भयो। अनि 3 नम्बरमा चाहिँ मिल्जी मासिप्सियो, यो चाहिँ मिल्दा हो, मिल्जी मासिप्सियो भनेपछि कति भयो? 3। र 4 नम्बरमा त आन्जी मासिप्सियो, आन्ता है, यो चाहिँ के हो त? आन्जी मासिप्सियो भनेपछि 4 भयो। यो चाहिँ मुरुल मासिजी मासिप्सियो भनेको छ, मुरुल मासिदामा मासिजी मासिप्सियो भनेपछि 1 हुने हो। आन्सर कति भयो? 2 नम्बर, ओल्लाखाजी मासियो। माझीमा क्वेसन नम्बर 20 इसी वनमा हेरौँ। 20 नम्बरमा थामुन खुइन ख्वाङ्गोइमिदा, खुइन भनेको खोजिरहेको, भनेको विज्ञापन, कोही मान्छेहरूलाई माग गरिरहेको ख्वाङ्गो विज्ञापन हो रे। ख्वाङ्गो वे नेयङवा भने ख्वाङ्गो ए विज्ञापनको विषयसँग मान्नन गसलको रेसिप्सियो मिल्ने कुरा छान्नुहोस् भनेको छ है। यहाँनिर हेरौँ, एउरिसा खुई खुहाम भनेको छ। एउरिसा, एउरिसा भनेको के हो त? खाना पकाउने मान्छे, खुहाम भनेको खोज्दै। अब हेर्नुहोस्, छोजो खानुङ भनेको छ, छोजो भनेको अनुभव नभएको, अनुभव नभएको भनेको है, नयाँ भनेको क्या। खुन्मुसिकान काम गर्ने समय छ र खुब्य तलब साङदाम वे खेलजङ भनेको छ, दुई पक्षबीच परामर्श गरिसकेपछि निर्णय गरिनेछ। र ठाउँ हो साराङ सिक्ताङ। यो सिक्ताङ कहाँ छ त भन्दा थौल थुक्पेसी सौल विशेष सहरको छोङ्नोगु भनेको छोङ्नोको साथलेन भित्रको के अरे जिल्ला, छोङ्नो जिल्लाको छन्दिङ के अरे छङचिङदोङ 146 मा पर्छ भनेको है। अब हेरौँ, यो एड्रेस भयो, यो फोन नम्बर भयो। इलहानुन सिगानग्वा ओल्गुबुल आजिक आल्सो असुविधा अझै थाहा पाउन सकिँदैन। मिल्ने कुरा छान्नुहोस् भने चाहिँ यहाँनिर हेरौँ। अब साङदाम हुए भनेको छ खेलजङ परामर्श पछि भनेपछि थाहा पाउन सकिँदैन भने चाहिँ आन्सर यही मिलिहाल्यो। अनि हेउरी खिसुरी इन्नुन साराम मान इरहाल सुइसयो, हेउरी जस्तै यो खाना पकाउने सिप भएको मान्छेले मात्रै इरहाल सुइसयो भनेको काम गर्न सक्छ भन्ने चाहिँ मिलेन। साङदाम हागी उयस भनेको चाहिँ परामर्श गर्नको लागि छन्वा हेया हाम्निदा फोन गर्नुपर्छ, फोन गर्ने कुरा केही पनि भनेको छैन। र साराङ सिक्ताङे छौन एउरी सागा इसयो भनेको छ, साराङ सिक्ताङमा राम्रो काम गर्ने भान्से कुक छ भनेको छ, छैन, त्यसको लागि खोलिरहेछ। छङदामुन इल्बन इम्निदा। ल यस्तै सजिलै क्वेसनहरू आउँछ फाइनलमा, धेरै नआत्तिनुहोस्, मजाले पढ्नुहोस्, कन्फिडेन्स सबैभन्दा ठुलो कुरा हो। अबको तपाईँको पास गराउने भनेको 50% कन्फिडेन्स, 50% तयारी, 100 तयारी गर्नुहोस्, त्यसमा चाहिँ कन्फिडेन्स पनि बढाउँदै गर्नुहोस् भन्दै अर्को भिडियोमा फेरि भेटौँला। खामसामनिदा।